आम्मामा। स्याबास। आइज। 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 रागे। आइज। आइज। रागे आइज। आइज। ल, ल। आइज। आइज। आम्मामामा। स्याबास। डुगुर। आम्मामा। रागा रेस लग्यो भने फर्स्ट हुने रहेछ यो। सिमाना कहाँदेखि? साकेला गाउँपालिका पारी र वारी? हँ? यता मझुवा र यस्तो कि कस्तो सिमाना भन्यो?
होइन।
जग्गा?
हजुर, जग्गा के?
ए।
यहाँबाट असला झरेर सुकुरपाल भनेको माने।
ए, यो हो?
यहाँ त हुन्छ नि।
हामी चाहिँ आज ठ्याक्कैसँगले मलामी जाँदैछौँ। दाजुभाइ खस्नु भएर। अनि यहाँ फोटो सेसन हुँदैछ, दामी।
कहाँ छ भनेको चाहिँ यति लामो हिँड्नु यहाँ रहेछ।
हँ? ल। ल, रेडी, 1, 2, 3।
पारिदेखि यता।
ल, हामी चाहिँ अब के छ भने के टाढो रहेछ, बाटो अप्ठ्यारो, कसरी ल्याउने होला? गाउँघरको बाटो चाहिँ यस्तो छ कि भिड।
यो त अनि यहाँनिर त हामी नै अब हिँड्नु नै यहाँ गाह्रो हुने रहेछ।
त्यही त। यतिकै त हिँड्नु यो गाह्रो रहेछ।
गाह्रो हुने भयो आज। मान्छे त यता हुँदै गयो।
यतै आएको छ हौ टोली।
पर पो रहेछ त। खेतदेखि पारी। थेत्तेरिका बाटो त। आइया। ल, हाम्रो चाहिँ अब मट्टी दिने बेला भयो। अनि यहाँ छ रामकृष्ण बाबैको भाइको चाहिँ दुःखद निधन भएको कारणले। ल, हामीले चाहिँ संस्कार काम सकिसक्यौँ। अब हामी लाग्नुपर्ने हुन्छ। यस्तो छ ल, एकदम भिरालो ठाउँ छ। ल स्वागत छ, स्वागत स्वागत। ल नाति नाति केटो, ल ढोक्नु आउने, ल पालै पालो ढोक्दै ढोक्दै, ल ल ल ल हौवा ल
नाति हो।
ल मलाई ल ल ल ज्ञानी छोरो नाति ढोक्नु यहाँ पालै पालो। स्वागत छ गाउँमा। ल छिटो, ल छिटो आउनु न ल।
म त बाबाले चाहिँ ढोक्छु बरु।
अँ ल ल ल ल ल ल ल ल हे स्वागत छ हे। ल है पर्खेर बसेको। ल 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 ल। हो। यति हो बलेको।
यसको डेट सकिएछ।
जाडोमा हामी आगो
नसल्गाइ खानु सल्काउने।
आगो खाएँ ल मैले।
खानु।
दाइ ल तपाईँ अर्कोमा आयो है, एक्लै त खाने होला।
लु सर लागे भाइ बहिनीहरू। ए अब नखाने। अह। देऊ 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 देऊ।
अनि अस्ति भोलि बिहानै जाने भनेर गएको होइन?
खायो सुगाले, खायो सुन्तला। देऊ। आइआइ ल, म चाहिँ केटोलाई गाडीसम्म पुऱ्याएँ। अनि अब केटो पनि विदेश जाँदैछ। अनि ल च्याउ बनाउने काम हाम्रो एकदम तीव्र रूपमा भइरहेछ दाजुभाइको। आज पनि एउटा 2 3 4 5 6 7 8 9 अझै बन्नेवाला छ। त्यहाँ पाक्दैछ। एउटा हुन्छ 4-5वटा अझै। ल भर्खर छैन। ए जाडोमा ढिलो हुँदो रहेछ कि यो। यस्तो हुन्छ नि बिस्तारै।
भर्खरै रहेछ। सब च्याउ यिनीहरू।
ढुसी पलाउँदै पलाउँदै।
यो पुरानो होइन? काट्ने बेला चाहिँ दाइ कहिले अरे?
अब अलिक पछि बेला हुन आँट्दै होला। मुसाको काम हो यो चाहिँ। ल।
चल्छ।
जाडो भएछ केटालाई। हामी चाहिँ घरभित्र लुकेको। अब तर्साउँछौँ हामी। के दिसिरहेको त भाँडा? थाहा भइसकेछ। ब्याट्री नै खलास भयो त हाम्रो त, ब्याट्री सकियो। मोबाइलको पनि टर्च पनि चार्ज नगरेको रहेछ। ल, हामी चाहिँ बिहानदेखि लागेको च्याउ एकदमसँगले लाग्या लागि लाग्या लागेछौँ। यो चाहिँ हाम्रो लास्ट फाइनल हो। यति सकेपछि डन हुन्छ। ल, नेपाली अर्ग्यानिक बोयको चाहिँ अनि यहाँहरू सबैजनालाई स्वागत छ। ल, नेपाली अर्ग्यानिक बोय चाहिँ अब बिहानै उठेर काममा लागिसकेको छु। यो हलो चाहिँ तल बाबुको पुऱ्याइदिनु पर्ने, आज जोत्नु हुने अरे। अनि मेरो पनि तोरी उखेल्नु बाँकी छ को, पानी पर्नु खोज्दैछ मौसम एकदम। अनि तोरी चाहिँ उखेलेर सक्नुपर्ने छ। अब गएर तोरी उखेल्नु पर्ने, एकदम व्यस्त भएको कारणले बाँकी रहेको त्यो तोरी पनि उखेल्नु भ्याएको छैन। अनि फेरि आजको काम पनि के छ भने बिहान एकछिन तोरी उखेल्ने, अनि एकछिन भाइ छल्ला पनि छ। फेरि तलतिर दाइको यसो बिहे हुन्छ जस्तो छ सानो सानो, त्यहाँ भाइ छल्लामा पनि बोलाउनु भएको छ। अनि दिउँसो फेरि एकछिन दिक्तेल नगई भएको छैन, त्यहाँ एउटा दाइको कागजपत्रहरू मिलाउनु, एकदम व्यस्त। म चाहिँ अब एकछिन बिहान तोरी उखेलेर ठ्याक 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 गरेर अब घाम लागेन भने फेरि तोरी भिज्छ।
त्यसलाई पनि व्यवस्था गर्नुपर्ने छ, कामहरू धेरै छ। यस्तै छ ल। दिन चाहिँ धुम्म भइरहेको छ, 2-3 दिन भयो पानी पर्नु चाहिँ पर्छ तिन दिन। अनि पानी परेपछि त फेरि जोत्नुपर्ने पनि हुन्छ बारी। एकदम भ्याइ नभ्याइ छ ल कामहरू चाहिँ। तोरी उखेल्ने काम सकिसकेँ चिटिक्कै पारेर। अब चाहिँ यसलाई यसरी छोपेर गुम्साउनु पर्ने हुन्छ, फेरि पानी आयो भने पनि भिज्छ र। अनि अब म चाहिँ एकछिन भाइ सल्लाह सल्लाह गरेर त्यहाँ पुगेर सल्लाह गरेर अनि फेरि दिक्तेल एकछिन जानुपर्ने छ। एकदम समय चाहिँ व्यस्त व्यस्त व्यस्त।
लग्यो नि भाउजू, तल चाहिँ दाजुको घरमा कसैले झारिदिनु पर्यो गरेर।
झारिदिनु पर्यो। हामीले खोज्नु थालेको छ अरे।
पत्तामा होइन, त्यहाँ त 2 रुपियाँ अलिकति राख्नु हो, राख्नु त पत्तामा राख्नु
पत्तामा के भनौँ न।
बासन रहेछ।
माइली अलिकति
यहाँ छलफल गऱ्यौँ त यता। हुन्छ, 10 बजेको राख्नु।
त्यो पुरानो काम छैन अब। ल आज यति धेरै काम छ कि राम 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 राम। ल हामी चाहिँ दिक्तेलमा आएर वडामा गएर फेरि आएर एकदम खाजा खाने टाइम भइरहेछ अहिले। यस्तो छ ल। ल आज चाहिँ एकदमै ढिलो काम गरिरहेछ अनि रातै पर्ने भयो। काम चाहिँ हुन्छ कि हुँदैन हो, यस्तो छ। सरकारी कामहरू चाहिँ एकदम ढिलो भइरहेको अवस्था छ। आज दाजुको काम चाहिँ सक्नु जमर्को गरेको, हेरौँ अब।